म त मेयर साहबलाई के भन्छु भने हजुरले वडा अध्यक्षको जति पनि काम गर्न सक्नु भएन, वडा 100वटा खाल्टा 100 दिनभित्र पुर्छु भन्नुभएको थियो। ल हिँड्नुहोस्, तपाईँ र म हेर्न जाउँ, म 5000 खाल्टा देखाउँछु जहाँ दुर्घटना, दैनिक दुर्घटना हुन्छन्। तपाईँले 2 वर्षभित्र तपाईँले त माखै मार्नुहुन्न होइन, आज मात्रै तपाईँको अनुहार देखियो हामीले। तर तपाईँले 0% के तपाईँको यहाँ सबैले गुनासो पखे होलान्, राम्रो काम पनि गरे होलान्, तपाईँको मूल्याङ्कन खोइ, तपाईँको मूल्याङ्कन त 0-0% के। वार्ड नम्बर 23 बासीमा एउटा सानो परियोजना हेर्न जान पर्यो भनेर प्राविधिक लिएर जाँदाखेरि उहाँले चाहिँ लगभग 15 दिन लगाउनु भयो। कहिले सवारी साधन छैन भन्ने, कहिले चाहिँ म बाहिर बिजी छु भन्ने, के त्यहाँ सवारी साधन प्रयोग गरिएछ भनेर यत्रो सवारी साधनको दुरुपयोग भयो हुँदाहुँदै पनि चाहिँ बढी सवारी साधन प्रयोग गरियो भनेर त्यहाँ चाहिँ तपाईँहरूले चाहिँ न्युज आइरहेको छ होइन। म त मेयर साहबलाई के भन्छु भने हजुरले वडा अध्यक्षको जति पनि काम गर्न सक्नु भएन, वडा अध्यक्षको काम दर्शन लामा र मानबहादुर विश्वको मानबहादुर नेपालीको जति पनि काम गर्न सक्नु भएन। म त भन्छु तपाईँले आज मात्रै सार्वजनिक सुनाइ कार्यक्रममा तपाईँलाई देखेँ, तपाईँले त राजीनामा दिएर बसे हुन्छ। हेर्नुहोस्, तपाईँले सुरुमा मेयर साहब हुनुभन्दा हुनु बित्तिकै के भन्नुभएको थियो भने 100वटा खाल्टा 100 दिनभित्र पुर्छु भन्नुभएको थियो। ल हिँड्नुहोस्, तपाईँ र म हेर्न जाउँ, म 5000 खाल्टा देखाउँछु जहाँ दुर्घटना, दैनिक दुर्घटना हुन्छन्। जम्मा 1 करोड लगानी लगाएर तपाईँ दैनिक त्यहाँ सर्लक्क खाल्टा मात्र पुर्नुहोस् न, तपाईँलाई चाहिँ 500 मिटर पिच गर्नु भनेको छैन नि त। पहिला पोखराको मात्रै चाहिँ राम्रो काम गर्ने हो भने खाल्टा पुरेर हेर्नुहोस् त। तपाईँले 2 वर्षभित्र तपाईँले त माखै मार्नुहुन्न होइन, आज मात्रै तपाईँको अनुहार देखियो हामीले। एउटा प्राविधिक चाहिँ गएर योजना हेर्न जानुहोस् भन्दाखेरि चाहिँ सवारी साधन छैन भनेर 15 दिन त कति हो होइन, त्यो पनि भयो।
तपाईँको ठ्याक्कै प्रश्न भन्नुहोला होइन?
अर्को कुरो के हो भने मेयर साहब, सुशासन खोइ तपाईँहरूका वडा अध्यक्षलाई सुशासन दिन सक्नुहुन्न। एउटा बोलाइ जनतासँग बोल्ने पोलाइट खोइ। सो तपाईँ मेयर साहब हुन सुरु विजेता हुने बित्तिकै मलाई के लाग्थ्यो भने एकदम इन्टेलिजेन्ट मेयर आउनुभयो, कसैको पनि दबाब नपर्ने, एकदम राम्रो मेयर आउनुभयो भनेर सबैभन्दा धेरै खुसी हुने मान्छे म हो।
त्यसो भए तपाईँलाई के लाग्छ त्यो नबताउनु, प्रश्न बताइदिनुहोस्।
तर तपाईँले 0% के तपाईँको यहाँ सबैले गुनासो पखे होलान्, राम्रो काम पनि गरे होलान्, तपाईँको मूल्याङ्कन खोइ, तपाईँको मूल्याङ्कन त 0-0% के कुलमान घिसिङको जति पनि दिन सकिएन।
ल धन्यवाद।
र तपाईँले चाहिँ यदि मेयर 2 वर्षभित्र पोखरा परिवर्तन गर्ने हो भने दर्शन लामा र मानबहादुर नेपालीसँग गएर सिक्नुहोस्, बल्ल महानगर चलाउनुहोस्। धन्यवाद।
अब हामी प्रश्न अन्त्य भएको घोषणा गर्छु।
नमस्कार चाहिँ म माधव पोखरेल। यो सुमन सर एकैछिन मैले रोकेँ। यो यत्रो सार्वजनिक सुनवाई कार्यक्रम गरिरहनु भएको छ, पोखरा महानगरपालिकाले यो लाइभ गर्न किन सकेन? एउटा कुरा कमसेकम लाइभ गरिदिएको भए कति राम्रो हुन्थ्यो होला, सर्वसाधारण देख्थ्यो, मान्छे उपस्थित नभए पनि घरमा बसेर हेर्न पाउँथ्यो होला।
म ओम मवाल। मलाई के एउटा सानो जिज्ञासा छ, यो पोखरा महानगरपालिकाले सार्वजनिक जग्गा संरक्षण गर्ने नीति लिएको छ कि छैन? अहिले छुट दर्ताको नाममा सयौँ रोपनी जग्गा चाहिँ भट्टाभट दर्ता गर्ने काम भएको छ, सुरु भएको छ। यो सयौँ रोपनी जग्गा दर्ता गर्ने नाममा मालपोत कार्यालय र नापी कार्यालयका कर्मचारीहरू भागा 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 भाग्छ, कोही पैसा खाएका छन्, कोही चाहिँ तिर्नुपर्छ भनेर भागा भाग्छन्। त्यो एउटा उदाहरण पोखरा महानगरपालिका 16 त्यो लिची घारी भन्ने छ, हेर्नुहोस्, त्यो लिची घारीको जग्गा दर्ता गर्ने 135 रोपनी जग्गा दर्ता गर्नका लागि राजनीतिक नेतृत्व, उच्च राजनीतिक नेतृत्वको चाहिँ संलग्नता छ। महानगरपालिकालाई थाहा छ कि छैन यो? यस्तै सार्वजनिक जग्गा यो पामे साइडपट्टिका जग्गाहरू पनि दर्ता हुँदैछन्, महानगरपालिकालाई जानकारी छ कि छैन? अहिले भर्खर चाहिँ एकजना सरले भन्दै हुनुहुन्थ्यो, कम्तीमा कमसेकम तपाईँले सार्वजनिक जग्गा दर्ता हुनबाट रोक्नका लागि महानगरपालिकाको नीति के छ? एक अर्को कुरो, तपाईँहरूले यत्रो कार्यक्रम गर्नुभएको छ, अहिले भर्खरै चाहिँ हाम्रो एकजना भाइले भन्नुभयो, पोखरेल भाइले भन्नुभयो, लाइभ त गर्नुभएको छैन। के लाइभ गर्नुहुन्छ तपाईँहरूले? तपाईँहरूको महानगरपालिकाको वेबसाइट कहिलेसम्म छ अपडेट भन्नुहोस् त? तपाईँले अपडेट गर्नुपर्ने होइन, सार्वजनिक जनताप्रति उत्तरदायी होइन, तपाईँहरूले जनतालाई सूचनाको अधिकारबाट वञ्चित गर्न मिल्छ? कहिले गर्नुहुन्छ तपाईँले अपडेट? अर्को कुरो, तपाईँ यत्रो पोखरा महानगरपालिकाभित्र कतिवटा चाहिँ तपाईँको चाहिँ यो कबाडी सङ्कलन केन्द्रहरू छन्, तपाईँहरूलाई जानकारी छ? त्यसबाट कति राजस्व चुहावट भएको छ, कति चाहिँ बाहिर गएको छ, तपाईँलाई थाहा छ? त्यसबाट उठाउने राजस्व कसले उठाउँछ, तपाईँलाई जानकारी छ? त्यो कबाडी सङ्कलनलाई चाहिँ करको दायरामा ल्याउन तपाईँहरूको नीति के छ, प्रश्न गर्नु।
Vlog. News. Challenge video.
Comedy reaction video.
All in 1 3DI Media. Subscribe now.
3DI Media.